आदेश, तँ चाहिँ कहाँ हराएको यत्रो समय? म घरकोले कति खोजिरहेका छन्। हेर, म कति पछि पोखरा आएको छु, तँलाई भेट्नको लागि म तेरो घर गएको थिएँ। घरकालाई सोधेको, घरकालाई पनि थाहा छैन अरे। अनि कहाँ छन् त तेरो बहिनीहरू? सुजता, रेणु, मनिषा।
हे भगवान, मेरो तिनटै बहिनीको सबै सपना पुरा होस्, सबै इच्छा पुरा होस्, सबै उनीहरूले चाहेको साकार होस्।
दाइ, मेरो जुत्ता कहाँ छ? दिदी, मेरो जुत्ता कहाँ छ के?
एकछिन रुक न। ला तेरो जुत्ता। ओए, तैँले सोधिस् दाइलाई म्युजिकको बारेमा?
अह दिदी, तैँले भन्दैन दाइलाई।
पहिला सेलेक्ट भयो अनि है।
हस्, भन्दे है। म सिलेक्ट भयो भने फेरि काठमाडौँ जानुपर्छ के। म गएँ है।
ओए, बेलुका छिटो आइज है।
ओए, खाना खाएर गयो कि होस्?
अँ, खाएर गई के हो?
दाइ, नोट किन्ने पैसा दिनु त।
जति बेलै पैसा पैसा, हिजो मात्रै किन हेर्न नोट?
हि दाइ, कति पैसा पैसा मात्रै गर्नुहुन्छ।
अनि अहिले पैसा पैसा भनेन भने भोलि पर्सि तेरो बिहेमा के दिने नोटबुक?
दाइ, तपाईँले जतिखेर नि किन बिहे बिहे भन्नुहुन्छ?
हेर, तिमीहरूको लागि बुवा भने पनि आमा भने पनि मै हो, र तिमीहरूको बिहे नभएसम्म त मेरो लागि त त्यो त यो त बोझ जस्तो भयो नि त। जब तिमीहरूको बिहे हुन्छ त्यसपछि बल्ल आनन्दले मर्न सक्छु, बुझिस्?
सुन्नुहोस् न, रेणु काठमाडौँ जाने भनेको थियो।
थाहा छ, म तिमीहरू सबैको दाइ हो कि। आज रेणुको सिङ्गिङको कम्पिटिसन छ, ऊ आज सिलेक्ट भयो भने ऊ पनि काठमाडौँ जाने भनेको छ। अनि हाम्रो मनिषा, ऊ पनि पढ्नको लागि अब काठमाडौँ नै जान्छु भन्ने सोचिरहेको छ। तर तिमीहरू सबैजना बाहिर गयो भने त म त एक्लो हुँदिनँ र।
म छु नि।
मलाई तेरो पनि थाहा छ के समीर मास्टरसँग के चलिरहेछ भन्ने। दाइ हो तिमीहरूको, सब थाहा हुन्छ, बुझिस्? अनि सुन त, भोलि समीरको बाबा मम्मीलाई बोला।
ओइ रेणु, के भयो तँलाई? तेरो आज सिङ्गिङ कम्पिटिसन थियो त, के भइस् त?
सिलेक्ट भएँ, तर
के तर?
तर दाइले मान्नु होला र?
मैले नि काठमाडौँमा एउटा कलेजमा राम्रो अपर्च्युनिटी पाएको छु, तर म बसौँला नि।
ओए मास्टर सुन्न,
भन के भयो?
दाइले तेरो बुवा आमालाई बोलाउनु भन्नुभएको छ घरमा।
हँ, साँच्ची?
तर सुन्न,
भन न, के भयो?
तँलाई थाहै नै छ मेरो घरमा बाबा भनेको नि मम्मी भनेको नि दाइ नै हो।
थाहा छ।
प्लिज घरमा बाबा आमालाई दाइजो नमाग्ने भन्न।
टेन्सन नगर, म घरमा कुरा गर्छु।
नमस्कार, बस्नु न।
हेर्नुहोस्, मेरो छोराले हजुरको बहिनीलाई मन पराउँदो रहेछ। अब दुवैजना राजी हुन्छन् भने र हजुरको सहमति छ भने हाम्रो भन्नु केही छैन।
हो, बाबुलाई मनपर्छ भने हामीलाई केही आपत्ति छैन।
यो त एकदमै खुसीको कुरा हो नि। सुजाताको लागि त बाबा भने पनि मम्मी भने पनि म नै हो। बरु तपाईँहरूले दाइजो पो कति लिनुहुन्छ, किनकि त्यति धेरै दाइजो दिने हैसियत पनि मेरो छैन। दुईजना अरू अझै बाँकी छन्। एकजना गायक बन्छु भनेकी छ, अनि अर्को पढ्नको लागि बाहिर जान्छु भनेछ। त्यसैले कति पो लिनुहुन्छ?
नाइ नाइ, हामीलाई दाइजो चाहिँदैन। अहिलेको जमानामा पनि दाइजोको कुरा गरेर हुन्छ? हामीलाई पर्दैन।
पर्दैन अब छोराले भनिसकेपछि।
ल राम्ररी जसै जितेर आउनु ल। ठुल दिदी त बिहा भइहाल्यो, अब तिमीहरू के त हो सबै। राम्ररी पढ्नु नानु, जसै ठुलो मान्छे बन्नु है। बरु छिटो जानु, फेरि बस जान सक्छ। ल जानु है। ल।
सुन्नुहोस् न, आजभोलि मम्मीले त साह्रै गर्नुहुन्छ।
हेर यो कुरा लाउनु बानी मलाई मन पर्दैन है। जहिले किचकिच गरेर गरेर किचकिच गर्ने भए दाइको घर गएर बस।
हेलो।
हेलो रेणु, कस्तो भयो तिम्रो सेलेक्सन नानु?
तपाईँले यहाँ घरिघरि कल गरेर डिस्टर्ब गर्ने काम नगर्नुहोस् त।
हस्, सायद तिमीहरू बिजी छौ होला, छिटै घर आउनु ल।
नाइ, बिजी भएर होइन।
बहिनी किन यस्तो कुरा गर्दैछौ?
अबदेखि हामी आउँदैनौँ, हामीलाई फोन नगर्नु।
यो सब तपाईँहरूले गर्दा भएको।